नमस्कार साथीहरू, आज मिति 2082 5 महिना 13 गते चाहिँ राष्ट्रिय अनुसन्धान विभागमा विज्ञापन खुलेको छ हैन। विगत तपाईको 2 वर्ष पछाडि चाहिँ यो भ्याकेन्सी खुलेको निकै महत्त्वपूर्ण रहेको छ र यस भिडियो सामग्रीमा म तपाईलाई यस भ्याकेन्सीसँग रिलेटेड सबै कुराको जानकारी दिनेछु। जस्तो दुईवटा पदमा खुलेको छ है, यो अनुसन्धान अधिकृतमा 40 जना खुल्यो हैन, 40 जना खुल्यो। अरू यसमा तपाईले नबुझ्ने भन्ने केही छैन, केही छ भने कमेन्ट गर्नुहोला, म तपाईलाई रिप्लाई गरौँला है त। अनुसन्धान अधिकृत यो विज्ञापन नम्बर दियो, पहिलो नम्बरमा अनुसन्धान अधिकृत 40 जना खुलाएको छ, खुल्ला 22 जना छ, आदिवासी जनजाति 6 जना, मधेसीमा 5 जना, महिलामा 3 जना, दलितमा 3 जना र पिछडिएको क्षेत्रबाट 1 जना खुलाएको छ। त्यसै अनुसन्धान सहायक जुन असहीसँग रिलेटेड हुन्छ, यो 12 क्लास पास गरेकोले दिन मिल्छ यो अनुसन्धान सहायक, र अनुसन्धान अधिकृत चाहिँ कुनै विषयमा ब्याचलर गरेकोले पाउँछ है त। र यो चाहिँ अनुसन्धान सहायकमा 50 जना जम्मा खुलाएको छ, त्यसमा पनि खुल्ला 28 जना हो, आदिवासी जनजाति 7 जना, मधेसी 6 जना, महिला 5 जना, दलित 3 जना, पिछडिएको क्षेत्रबाट 1 जना खुलाएको छ है त। अब यसको आवश्यक शैक्षिक योग्यताको कुरा गर्नुहुन्छ भने अनुसन्धान अधिकृत पदको लागि चाहिँ तपाईले त्रिभुवन विश्वविद्यालयबाट होस् वा मान्यता प्राप्त विश्वविद्यालयबाट तपाईले के गर्नु पर्यो त, ब्याचलर गरेको हुनु पर्यो। सहायकको लागि चाहिँ तपाईले +2 गरेको हुनु पर्यो र +2 मा D+ ल्याएको हुनु पर्यो है। 1.66 भन्दा मुनि आयो भने फेरि आएको छ भने पाउनुहुन्न। र उमेर हद, मेन कुरा उमेर हद चाहिँ तपाईले अनुसन्धान अधिकृतको लागि चाहिँ 21 वर्ष पुरा भएर 25 वर्ष ननाएको हुनु पर्यो, अर्थात् तपाईको डेट अफ बर्थ, तपाईको जन्म मिति चाहिँ 2057 1 महिना 1 गतेदेखि 2061 1 महिना 1 गतेको बिचमा भएकोले मात्रै पाउनुहुन्छ है। त्यसै गरेर अनुसन्धान सहायक पदको लागि चाहिँ पुरुषको हकमा 18 वर्ष पुरा भएको र 25 वर्ष ननाएको तथा महिलाको हकमा चाहिँ 18 वर्ष पुरा भएको र 30 वर्ष ननाएको। यसमा पनि महिलाको लागि चाहिँ 30 वर्ष हो है, यो मैले भन्न बिर्सेछु, महिलालाई अलि बढी समय दिएको हुन्छ। र पुरुषको हकमा चाहिँ तपाईको 57 1 महिना 1 गतेदेखि 2064 1 महिना 1 गतेसम्मको बिचकोले चाहिँ फर्म भर्न पाउनुहुन्छ। अनि महिलाको हकमा चाहिँ 2000 कति हुने भयो त, 52 1 महिना 1 गतेदेखि 64 1 महिना 1 गतेसम्मकोले भर्न पाउनुहुन्छ है त। अब यो चाहिँ जनरल नलेज, लिखित परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण हैन, योग्यता परीक्षा, अन्तर्वार्ता सबै हुन्छ अनुसन्धान अधिकृतको हकमा र अनुसन्धान सहायकको हकमा पनि त्यही नै हो। अब दरखास्त फारम पेश गर्ने मिति चाहिँ गोर्खा आजको मितिदेखि हैन अब 6 महिना 12 गतेसम्म भनेको छ। आज 5 महिना भयो, 6 महिना लगभग 30 दिन भयो, 30 दिनसम्ममा चाहिँ यो भर्नु पर्यो। र यसको परीक्षा केन्द्र चाहिँ काठमाडौँ मात्रै होइन, काठमाडौँ, जलेश्वर, हेटौडा, पोखरा, बुटवल, सुर्खेत, महेन्द्रनगर, त्यो तपाईँले फर्म भर्ने बेला छनौट गर्न मिल्छ है, त्यहाँबाट पाइयो। अनि दरखास्त दस्तुर अधिकृतको लागि 1200 र सहायकको यो असही सरहको लागि चाहिँ 500 हुन्छ। र थप दस्तुर जस्तो तपाईँ खुल्लामा पनि र महिलामा पनि भर्न चाहनुभयो भने 400 महिलामा बढी लाग्यो, अर्थात् 12 4 1600 लाग्यो अधिकृतमा। र अनुसन्धानमा चाहिँ खुल्ला र महिला भर्छु भन्नुहुन्छ भने 9 यो कति 150 रहेछ यसको थपमा, त्यो हुनाले 650 लाग्यो। अब ई सेवा कनेक्ट सेवाबाट पनि अनलाइनबाट भर्न मिल्यो, अनलाइनबाट फर्म भर्न मिल्छ। त्यसरी अनलाइनबाट दरखास्त फारमबाट अनिवार्य रूपमा यी कागजहरू संलग्न गर्नुपर्ने हुन्छ है। त्यसपछि प्रत्येक प्रमाणपत्रको PDF file scan गरेर राख्नुपर्ने हुन्छ। अनि पाठ्यक्रम पाइने वेबसाइट चाहिँ यो वेबसाइटबाट मैले डाउनलोड गरेको छु। हाम्रो ग्रुप जोइन गर्नुभयो भने त्यहाँ पनि आइहाल्छ है। अनि अब तलब भत्ता चाहिँ राष्ट्रिय अनुसन्धान विभागको नियम र प्रचलित कानुन बमोजिम हुन्छ। परीक्षाको लागि सम्पर्क मिति चाहिँ लोकसेवा आयोगले नै यो पछाडि भन्छ है। अनि अरू केही छ भने, डाउट छ भने कमेन्ट गर्नु होला। यसमा यति नै हो है त, सबै यति नै हो। सिलेबस मैले हाम्रो एआई अनलाइन एकाडेमीको च्यानलमा राखिदिइसकेको छु, हेर्न सक्नुहुन्छ।